भुन्टीलाई लडाएर मार्छु भनेर थापेको पासोमा आफू पनि परेपछि बेहोस भएर सासू बुहारी नै एकै ठाउँ ढलेका छन्। ती पापी सासूलाई त जति नै गरे पनि नहुने नै भयो, तर भुन्टी बिचरी दुई जिउकी पनि छिन्। यो अवस्थामा त्यति माथिबाट लडेर झर्दा भुन्टीलाई कति गाह्रो भएको होला। तर ती पापी सासू पनि बेहोस भएको देख्दा केही न केही खुसी भने मिलेको छ, किनकि तर बिचरी भुन्टीलाई भने कति असर पर्यो होला भन्ने कुरा हामीले कल्पनासम्म पनि गर्न सकेका छैनौँ। तर एक्कासी आमा भनेको आवाज आएपछि सासू पनि कुदेर अब चाहिँ भुन्टी मरिहोला भन्दै कुदेर आएर लास्टसम्म त हेरौँ भन्दै आएकी सासू पनि त्यही ठाउँबाट चिप्लिएर लड्दाखेरि आफूले थापेको पासोमा आफै परेकी हुन् र उसले पनि आमा भन्ने शब्द मुखबाट निकाल्दै गर्दा उसकी छोरी भूमिकाले सुनेकी हुन्छन् र भूमिका कुदेर आउँदा सासू बुहारी एकै ठाउँमा लम्पसार परेर ढलिरहेको देखेपछि भूमिका पनि छक्क पर्छिन्, कसरी यस्तो भयो भनेर। हो दर्शकवृन्द, अब भुन्टीलाई के भयो होला र सासूलाई जे होस् होस् मतलब भएन, तर भुन्टी र भुन्टीको पेटको बच्चा भने सकुशल हुनुपर्छ जस्तो हामीलाई लाग्छ। र तपाईलाई के लाग्छ तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनुहोला। र तपाईलाई धेरै धेरै धन्यवाद यो हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा।